Call is now being recorded.
Recording सुरु गरिदिएँ, ल भन्दै जानु। Lemon squeezer is an example of, यो सेकेन्ड क्लास लिभर हो। Lemon squeezer second class lever हो। यसको सेकेन्ड क्लास लिभरमा के हुन्छ त? फलक्रम लेमन स्क्विजर कस्तो खाले हुन्छ लेमन स्क्विजर? यहाँ चाहिँ तपाईँको लोड राखिन्छ, यहाँ चाहिँ लेमन राखिन्छ अनि स्क्विज गर्ने चाहिँ यहाँबाट हो। यहाँ चाहिँ तपाईँको फलक्रम हुन्छ, इफोर्ट चाहिँ यहाँ लगाइन्छ, इफोर्ट यहाँ लगाइन्छ, ठिक छ, इफोर्ट यहाँ लगाइन्छ र लोड चाहिँ यहाँ बिचमा हुन्छ। त्यही भएर यो के भयो त? सेकेन्ड क्लास लिभर भयो। सिसो is an example.
sir, first कस्तो हुन्छ र?
फर्स्टमा फलक्रम चाहिँ अगाडि हुन्छ। जस्तै यो सिसो देख्नुभयो होला, सिसो फर्स्ट क्लास लिभरमा चाहिँ तपाईँको हेर्नुहोस्, फर्स्ट क्लास लिभरमा चाहिँ फलक्रम बिचमा हुन्छ। हेर्नुहोस्, फलक्रम भनेको कहाँबाट रोटेट भइरहेछ त, कसको अबाउटमा रोटेट भइरहेछ त? जस्तै यहाँ पनि तपाईँको सेकेन्ड क्लासमा पनि कसरी रोटेट भइरहेको थियो, यो यहाँबाट घुमिरहेको छ। हेर्नुहोस्, घुम्दाखेरि त्यसलाई लेमन स्क्विजरमा पनि तपाईँले हेर्नुहोस्, फलक्रम भनेको कहाँबाट चाहिँ रोटेसनको पोइन्ट कहाँ हो? रोटेसन भन्नाले यो घुम्छ कि घुम्दैन? यो वाला भाग हेर्नुहोस् त, यो वाला भाग चाहिँ तलमाथि गर्न मिल्छ क्या, मुभ गर्न मिल्छ। त्यो मुभ कहाँबाट हुन्छ भन्दाखेरि यो पोइन्टको एबाउटमा हुन्छ, यो फलक्रमको एबाउटमा हुन्छ त्यो है। लोड चाहिँ बिचमा हुन्छ, इफोर्ट चाहिँ यता छेउमा हुन्छ। भनेपछि लोड बिचमा भएको कारणले त्यो सेकेन्ड क्लास लिभर भयो। अब हेर्नुहोस्, यहाँ एउटालाई लोड मान्ने हो भने अर्कोलाई इफोर्ट मान्नु पर्यो है। यो त सेकेन्ड क्लास लिभरको फर्स्ट क्लास लिभरको इक्जाम्पल हो। फलक्रम कहाँ हुन्छ त? बिचमा हुन्छ। फलक्रम कहाँ हुन्छ? बिचमा हुन्छ। रोटेसनको पोइन्ट बिचमा, लोड एकातिर, इफोर्ट अर्कोतिर। यसलाई फर्स्ट क्लास लिभर भनियो, सिसलाई।
यस सर, भयो।
MA is always less than 1 in
Third class.
कुनमा हो?
C.
Third class लिभरमा हो
C.
है। थर्ड क्लास लिभरमा अलवेज लेस देन 1 हुन्छ। किनभनेदेखि लोड डिस्टेन्स चाहिँ जहिलेसुकै धेरै हुन्छ लोड भन्दा, हेर्नुहोस्, त्यही भएर इफोर्ट चाहिँ धेरै लाउनु पर्छ हामीले। जस्तै एउटा चिम्टा हेर्नुभयो होला, चिम्टा, ठिक छ, चिम्टा जुन चाहिँ आगोलाई चलाउनलाई काम हुन्छ घर, यो चिम्टा हो होइन। हातले कहाँ लगाइन्छ भन्दाखेरि फोर्स यो यहाँ फोर्स लगाइन्छ हातले, दुईटा औँलाले फोर्स त्यहाँ लगाइन्छ र यहाँ चाहिँ लोड च्यापिन्छ, यसरी लोड चाहिँ यहाँ च्यापिन्छ, हेर्नुहोस्, ठिक छ। फलक्रम कहाँ हुन्छ त? यहाँनिर फलक्रम हुन्छ, फलक्रम यहाँनिर हुन्छ। हामीले इफोर्ट यहाँनिर लगाउँछौँ हातमा यहाँ। भने पछाडि हेर्नुहोस्, फलक्रमदेखि इफोर्टको डिस्टेन्सलाई हामी भन्छौँ इफोर्ट डिस्टेन्स। इफोर्ट जहाँ लागिरहेछ फलक्रमदेखि त्यहाँसम्मको डिस्टेन्सलाई हामी भन्छौँ इफोर्ट डिस्टेन्स भनेर भन्छौँ। लोड जहाँ छ, लोड यहाँ छ हाम्रो, लोडदेखि फलक्रमसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ है? लोडदेखि फलक्रमसम्मको डिस्टेन्सलाई हामी भन्छौँ लोड डिस्टेन्स भनेर, ठिक छ है। बाई प्रिन्सिपल अफ लिभर भनौँ अथवा होइन, के हुन्छ भन्दाखेरि load into load distance Equal to effort into effort distance हुनुपर्छ, ठिक छ। हेर्नुहोस्, load by effort is effort distance by load distance. यसमा कुन डिस्टेन्स धेरै छ हेर्नुहोस् त, आफै हेर्नुहोस् त, इफोर्ट डिस्टेन्स ठुलो छ कि लोड डिस्टेन्स ठुलो छ? लोड डिस्टेन्स ठुलो छ, लोड डिस्टेन्स के छ त? ठुलो छ। हेर्नुहोस् त आफै, लोड डिस्टेन्स यहाँदेखि यहाँसम्म हो। इफोर्ट डिस्टेन्स के छ त? सानो छ। हेर्नुहोस्, इफोर्ट डिस्टेन्स सानो छ, इफोर्ट डिस्टेन्स भन्दा लोड डिस्टेन्स के छ त? ठुलो छ। भने पछाडि तपाईँको यतापट्टि के हुनु पर्यो? इफोर्ट चाहिँ ठुलो हुन पर्यो हैन, तलको डिनोमिनेटरतिरको हेर्नुहोस् त, इफोर्ट चाहिँ ठुलो हुन पर्यो लोड भन्दा है। Since effort distance is less than load distance, load distance तपाईँको लोड is less than के छ त? इफोर्ट, अथवा effort is greater than load भने नि भयो। त्यही भएर mechanical advantage is equal to, mechanical advantage is equal to के हो? लोड अपन इफोर्ट हो हैन। Mechanical advantage load upon effort हो। इफोर्ट चाहिँ के गरिन्छ त भन्दाखेरि ए इफोर्ट अपन लोड हो मेकानिकल एडभान्टेज, ठिक छ। इफोर्ट चाहिँ के हुन्छ त भन्दाखेरि मेकानिकल एडभान्टेज भनेको लोड अपन इफोर्ट हो। भेलोसिटी रेसियो चाहिँ effort distance by load distance, ठिक छ। लोड अपन इफोर्ट यो मेकानिकल एडभान्टेज भयो। लोड चाहिँ के छ त? लेस देन छ। हेर्नुहोस्, लोड चाहिँ के छ त? Less than, load by effort is less than E भएको भएर एल बाई ई चाहिँ के भयो त? 1 भयो। बुझ्नुभयो यो? नबुझ्नु भएन भने भन्नु। MA is always greater than 1 in second class लिभरमा चाहिँ MA always greater than हुन्छ। सेकेन्ड क्लास लिभरमा सेम कुरो हेर्नुहोस् त, लोड डिस्टेन्स थोरै हुन्छ इफोर्ट डिस्टेन्स भन्दा है। इफोर्ट डिस्टेन्स भन्दा लोड डिस्टेन्स के हुन्छ त? थोरै हुन्छ। Mechanical advantage of a machine is 7, its velocity ratio is
8।
8। ठिक छ, एन्सर त्यहाँ दिएको रहेछ। Mechanical advantage is equal to load upon
N
for a machine if MA is equal to 4, velocity ratio is equal to 5, then efficiency कति होला?
A
Efficiency is equal to MA by VR into 100% लगाइदिनुहोस्।
D
MA is equal to 4, VR is equal to 5 into 100%, 24 चाहिँ 80, 80% आउँछ।
4।
A pulley system has efficiency 80% and mechanical advantage is 4. The number of pulley used is, velocity ratio is equal to number of pulley हो है। Velocity ratio भनेको number of pulley use हुन्छ, ठिक छ। Efficiency 80% छ भने efficiency equal to mechanical advantage divide by velocity ratio into 100% गरिदिनुहोस्। यो 80 दिएको छ, मेकानिकल एडभान्टेज 4 दिएको छ, भिआर तपाईँको आइहाल्छ।
भिआर कति आउँछ? भिआर इक्वल टु
5 हुन्छ।
400 बाई 80 हुन्छ। हेर्नुहोस्, 8 5 जा 40 हुन्छ। हेर्नुहोस्, 5 चाहिँ तपाईँको के आयो? नम्बर अफ पुली युज्ड। ठिक छ। In a wheel and axle, the radius of wheel is 12 centimeter and axle is 4 centimeter. भनेपछि भेलोसिटी रेसियो कति होला? Velocity ratio equal to 2 pi r ठुलो डिभाइड बाई 2 पाई आर सानो हुन्छ। 2 पाई 2 पाई काटियो, आर बाई आर हुन्छ। ठुलो आर 12 सेन्टिमिटर, सानो आर तपाईँको 4 सेन्टिमिटर छ भने 4 3 जा 12, 3 तपाईँको के हो? एन्सर हो। Vertical height of an inclined plane is 4 meter and its sloping height is 8 meter. भनेपछि भेलोसिटी रेसियो कति होला? Velocity ratio is equal to, हेर्नुहोस्, भर्टिकल हाइट 4 मिटर भनेको छ, स्लोपिङ हाइट 8 मिटर भनेको छ भने हेर्नुहोस्, इन्क्लाइन प्लेनको भेलोसिटी रेसियो भनेको हाइट अपन स्लोप हुन्छ। हाइट भनेको 4 मिटर हैन, र यो चाहिँ 8 हुन्छ। ए उल्टै गरिदिएँ मैले, स्लोप अपन हाइट हुन्छ। Distance move by effort, effort लगाएर जुन डिस्टेन्स मुभ गरिन्छ त्यसलाई इफोर्ट डिस्टेन्स भनिन्छ। Effort distance divide by load distance हो। ठिक छ। इफोर्ट हामीले कहाँ लगाइन्छ भन्दाखेरि यसरी लगाएर यहाँदेखि यसरी लगेर यहाँसम्म यसरी पुर्याइन्छ यहाँ माथि। ठिक छ। हो, त्यो दूरी हामीले के गरियो त? इफोर्ट डिस्टेन्स लगाइयो, 8 भयो। लोड चाहिँ कहाँदेखि कहाँ पुग्यो? काम चाहिँ के भयो भन्दाखेरि त्यो यति हाइटमा थियो, लोवर हाइटमा थियो, अप्पर हाइटमा लगेको है, अप्पर हाइटमा लगेको। त्यही भएर हामीले चाहिँ काम चाहिँ के गर्यौँ भन्दाखेरि हाइट चाहिँ 4 मिटर बढायौँ र 8 मिटर धकलेर चाहिँ हामीले 4 मिटर चाहिँ हाइटमा लग्न सक्यौँ। भाव बुझ्नुहुन्छ भने इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स चाहिँ बुझ्नुहुन्छ। ठिक छ। 4 2 जा 8 आयो, 2 हुन्छ यसको। With a machine of 80% efficiency, a load of 400 Newton is lifted using an effort of 100 Newton. Velocity ratio is, भन्नुहोस् त, लोड र इफोर्ट दिएको छ भने मेकानिकल एडभान्टेज इक्वल टु कति हुन्छ? Mechanical advantage equal to load upon effort लगाइदिनुहोस्। लोड भनेको 400, इफोर्ट भनेको 100, कति आउँछ? 4 आउँछ। अब efficiency is equal to mechanical advantage 4 velocity ratio into 100 गरिदिनुहोस्। यहाँबाट भिआर इक्वल टु कति आयो? 4 into 100 divide by efficiency कति दिएको छ? 80 दिएको छ। कति आउँछ? 5 आउँछ। हेर्नुहोस्, ठिक छ, 5 आउँछ। बुझ्नु भएको छैन भने भन्नु होला है। Parallactic second is a unit of, ल भन्नुहोस् त, parallactic second is a unit of 2। डिस्टेन्सको हो यो युनिट, के को हो? डिस्टेन्सको parallactic second. Which of the following measures energy? भन्नुहोस् त, इनर्जी मेजर गर्ने कुन हो युनिट? जुलले पनि मेजर गर्छ, हेर्नुहोस्, अर्जले पनि मेजर गर्छ। यो एसआई युनिट हो। अर्ज भनेको के हो त? सिजिएस युनिट हो। अर्ज भनेको सिजिएस युनिट हो, के को? जुलको। जुल भनेको एसआई युनिट हो। यो चाहिँ watt into second, power into time भनेको पनि इनर्जी नै हो। पावर इन्टु टाइम, पावरको वाट, टाइमको सेकेन्ड। ठिक छ। त्यही भएर यसको राइट एन्सर हो अल। यसको राइट एन्सर हो अल। ठिक छ। International system of units was developed in, कतिमा डेभलप भएको थियो?
1960 AD.
1960मा डेभलप भएको थियो। Which of the following is not a vector quantity?
Temperature gradient.
Sir, एकैछिन माथि गर्नु न हल्का। भयो।
ल भन्नुहोस् त। वर्क हो, वर्क चाहिँ के हो? स्केलार क्वान्टिटी हो, ठिक छ, स्केलार क्वान्टिटी हो वर्क। टेम्परेचर ग्रेडियन्ट भनेको change in temperature with respect to change in temperature, यता तल लेखिदिन्छु मैले, change in temperature with change in distance, त्यसलाई भनिन्छ टेम्परेचर ग्रेडियन्ट। जस्तै आगोको नजिक बस्यो भने तातो लाग्छ, जति जति टाढा टाढा जान्छु तातो के हुन्छ त कम हुँदै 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 जान्छ। तातो जति नजिक नजिक जान्छु आगोको त्यति मलाई के हुन्छ त तातो बढ्दै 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 जान्छ, त्यस्तोलाई टेम्परेचर ग्रेडियन्ट भनिन्छ। त्यो के छ त भन्दाखेरि डिरेक्सनमा डिपेन्डेन्ट छ। आगोको नजिक नजिक गयो भने टेम्परेचर बढ्दै बढ्दै जान्छ, आगोभन्दा टाढा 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 गयो भने घट्दै घट्दै जान्छ। त्यही भएर त्यो के भयो, डिरेक्सनमा डिपेन्ड गर्छ कुन डिरेक्सनमा भनेर है। त्यही भएर भेक्टर क्वान्टिटी हो यो चाहिँ। A physical quantity having magnitude and direction is,
Always.
magnitude र डिरेक्सन भएकोलाई के भनिन्छ त? त्यसलाई भेक्टर Quantity भनिन्छ, ठिक छ।
Must be a vector.
सर, किम्बुलाई के भन्छ इङ्ग्लिसमा?
सर, बी र सी को अप्सन ए मे र मस्ट रहेछ।
हो सर।
हजुर हजुर भन्नुहोस्।
किम्बुलाई इङ्ग्लिसमा के भन्छ? किम्बुलाई के अरे मुलीबेरी भनिन्छ हो? मुलीबेरी के भन्छ हो सर?
ए मलबेरी,
ए।
बेरी भनेको किम्बु टाइपका हुन्, बेरी बेरी वर्ड आउने बित्तिकै।
सर, त्यो मस्ट र मे किन दिएको?
अब यसको राइट एन्सर चाहिँ मेबी अ भेक्टर हो। तपाईँले पछि पढ्नुहुन्छ यो कुराहरू, ठिक छ। डिरेक्सन हुँदैमा चाहिँ हामीले चाहिँ भेक्टर मानेको होइन, vector addition vector subtraction follow गर्नुपर्छ। तर तपाईँहरूले त्यो लेभलमा पढ्नु भएको छैन, त्यही भएर चाहिँ अहिलेको लागि मेबी अ भेक्टरमा टिक लाउनुहोस्। पछि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, त्यसको इक्जाम्पलहरू हेर्नुहुन्छ क्या। Efficiency of perfect ideal machine is, efficiency हो 100%। फ्रिक्सन एफेक्ट्स के गर्छ फ्रिक्सनले? दुइटै मेकानिकल एडभान्टेजलाई पनि एफेक्ट गर्छ फ्रिक्सनले र इफिसियन्सीमा एज अ रिजल्ट इफिसियन्सीमा यसले पनि उ गर्छ। त्यही भएर बोथ बी एन्ड सी हो यसको। A lever of length 120 centimeter is pivoted at 90 centimeter from effort. Pivoted भनेको के बुझ्नुहुन्छ? फलक्रमको पोजिसन बताएको के। Is used to lift a load of 500 Newton by an effort of 200 Newton. Its mechanical advantage is, भन्नुहोस् त। मेकानिकल एडभान्टेज त सिधै तपाईँले लोड अपन इफोर्ट गरिदिनुहोस्। 500 डिभाइड बाई 200 2.5 हुन्छ। Mechanical advantage is equal to 2.5 हुन्छ यसको।
Unit of mechanical advantage is, भन्नुहोस् त के होला यसको युनिट? न्युटन हुन्छ कि डाइन हुन्छ कि भोल्ट हुन्छ, के हुन्छ यसको युनिट?
Newton.
यसको युनिट हुँदैन,
No unit, no unit.
किनभने लोड अपन इफोर्टमा त्यो काटिन्छ, क्यान्सल आउट भएर त्यो रेसियो मात्रै हो। त्यो रेसियोको के हुँदैन त? युनिट हुँदैन। Unit of resistance is ohm. Ohm भनिन्छ रेसिस्टेन्सको युनिटलाई, ओहम भनिन्छ। The value of G at the pole of the earth is, भन्नुहोस् त, at the pole of the earth, the value of G at the pole of the earth कति हुन्छ?
9.83।
त्यो इक्वेटरमा, ए त्यो हो हजुर, पोलमा धेरै हुन्छ, इक्वेटरमा कम हुन्छ। ठिक ठिक। 22को तपाईँको के हुन्छ? यो पोलमा धेरै हुन्छ है। जी is a के होला G?
Scalar quantity.
Acceleration due to gravity is a vector quantity. किनभने त्यो के हो? एक्सेलरेसन हो। एक्सेलरेसन चाहिँ के हुन्छ भन्नुहोस् त? भेक्टर क्वान्टिटी हो एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि। त्यसको डिरेक्सन कता हुन्छ? तलतिर, towards the center of the earth. माथि फाल्नुहुन्छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीले त्यसको नेगेटिभ भ्यालु युज गर्नुपर्छ है। माथिबाट तल खस्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको पोजिटिभ भ्यालु युज गर्नुपर्छ, ठिक छ। माथिबाट तल खसिरहेछ भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको पोजिटिभ भ्यालु युज गर्नु पर्यो। तलदेखि माथि फाल्नु भएको छ भने तपाईँले नेगेटिभ भ्यालु युज गर्नु पर्यो। यो चाहिँ के हो त? भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटीमा डिरेक्सन अपोजिट छ भने त्यसको साइन चाहिँ चेन्ज हुन्छ, पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने positive. Fundamental unit among the following is, कुन चाहिँ फन्डामेन्टल युनिट हो?
केल्भिन।
केल्भिन चाहिँ टेम्परेचरको युनिट हो, यो चाहिँ के हो त? फन्डामेन्टल छ है। न्युटन भनेको के हो भन्दाखेरि केजी पनि छ यसमा, मिटर पनि छ, सेकेन्ड स्क्वायर पनि छ। पास्कलमा झन् धेरै छ, फोर्स इन्टु डिस्टेन्स छ यसमा चाहिँ हैन। यो पनि फोर्स अपन एरिया छ यसमा। जुलमा के छ? फोर्स इन्टु डिस्टेन्स छ यसमा। भनेपछि यिनीहरू के होइनन् त? फन्डामेन्टल छैनन्। यिनीहरू केमा डिपेन्डेन्ट छन्? अरू क्वान्टिटीमा डिपेन्डेन्ट छन्। The value of G at the center of the earth is
0।
0 हुन्छ है। सेन्टर अफ the अर्थमा के हुन्छ त? 0 हुन्छ। ल यो भन्नुहोस् अब। The minimum height of a mirror to see the full image of a girl of height 180 centimeter कति हुन्छ? ठ्याक्क त्यसको आधी हुन्छ।
9।
मिरर चाहिँ ठ्याक्क त्यसको आधी हुन्छ, 90 सेन्टिमिटर हुन्छ है। मिररको हाइट गर्लको हाइटको आधा हुन्छ। SI unit of luminous intensity is candela. SI unit of luminous intensity के हो? क्यान्डेला हो। Optical illusion is due to, केले हुन्छ अप्टिकल इलुजन भन्नुहोस् त? टोटल इन्टरनल रिफ्लेक्सन थाहा छ? मिराज भनेर थाहा छ? मिराज पानी जस्तो देखिन्छ तर पानी हुँदैन त्यहाँ है। टोटल इन्टरनल रिफ्लेक्सन बाटोमा पनि देखिन्छ है, गर्मीमा अलिकति त्यो तपाईँले टाढा हेर्नुभयो भने बाटोमा पनि देखिन्छ त्यो मिराज जस्तो। The velocity of light is maximum in, केमा हुन्छ म्याक्सिमम? भ्याक्युममा हुन्छ।
सर मिनिमम चाहिँ?
हजुर,
मिनिमम चाहिँ केमा हुन्छ?
मिनिमम चाहिँ अब तपाईँको मेटेरियल हेरेर हुन्छ है, रिफ्र्याक्टिभ इन्डेक्स। अब त्यस्तो एकदमै हाइएस्ट रिफ्र्याक्टिभ इन्डेक्स भएको चाहिँ अब कुन होला यो संसारमा होइन?
जसमा चाहिँ के होस्, लाइट चाहिँ पास होस्, भित्र लाइट चाहिँ मुभ होस् है। अब इनर मध्येमा चाहिँ डायमन्ड हो, इनर मध्येमा चाहिँ डायमन्ड हो। तर अब संसारमा अब अरू कुनै हुन सक्छ। अहिलेको लागि चाहिँ यही हो, केसमा चाहिँ मिनिमम केमा हुन्छ त? डायमन्डमा हुन्छ। ठिक छ। Critical angle for water is, वाटरको लागि क्रिटिकल एङ्गल कति हो भन्नुहोस् त? Critical angle for water 49 degree निकाल्नु भयो, यो लगाइदिनुहोस्। Mu equal to 1 upon sine C वाला फर्मुला लगाइदिनुहोस्। त्यो फर्मुला पढ्नु भएको तपाईँहरूले। Sine C equal to 1 by 1.33 हुन्छ वाटरको। र यहाँबाट C equal to sine inverse 1 by 1.33। अब साइन इन्भर्स चलाउन जान्नुहुन्न होला तपाईँहरूले, यसको घोक दिनुहोस् 49 डिग्री। ठिक छ, घोक्नुपर्छ। Green plus blue is equal to, green र ब्लू मिसाउँदाखेरि के हुन्छ? येल्लो, येल्लो हुन्छ। ग्रिन र ब्लू मिसाउँदा येल्लो हुन्छ। The highest frequency is of कुन कलर? कुन कलरको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी हुन्छ भन्नुहोस् त? भायोलेट कलरको सबैभन्दा हाइएस्ट हुन्छ। लोएस्ट कुनको हुन्छ? रेडको चाहिँ लोएस्ट हुन्छ। ठिक छ। For endoscopy a doctor uses a pipe, एउटा पाइप युज हुन्छ, in which there is a के हुन्छ ल भन्नुहोस् त? There is a mirror. के हुन्छ त? मिरर हुन्छ। त्यो चाहिँ पेटभित्र यसरी छिराएर, मुखदेखि पेटभित्र छिराएर एउटा पाइप जस्तो भित्रको कुरालाई हेर्नलाई हो के। अ ल्युमिनस बडी is, कुन चाहिँ ल्युमिनस बडी हो यहाँ मध्येमा? ल्युमिनस बडी भन्नाले जसको आफ्नो लाइट आफै दिन्छ होइन र? ल्युमिनस बडी भनेको कि देखिनेवाला हो? ल्युमिनस बडी भनेको which have their own light, which have their own light, त्यसलाई ल्युमिनस भनिन्छ। नन ल्युमिनस बडी भनेको which do not have their own light. जस्तै मुन भयो, मुन चाहिँ नन ल्युमिनस हो, तर देखिन्छ। के कारणले देखिन्छ भन्दाखेरि सनको लाइट मुनमा परेको भएर मुन देखिन्छ। The longest wavelength is of कुन कलर हुन्छ ल भन्नुहोस् त? लङ्गेस्ट वेभलेन्थ, लङ्गेस्ट वेभलेन्थ हुन्छ रेडको। रेडको के हुन्छ त? लङ्गेस्ट वेभलेन्थ हुन्छ। The optical instrument to view healthy heavenly bodies is, त्यो हो टेलिस्कोप। टेलिस्कोपबाट चाहिँ हामीले हेभेनली बडीहरू हेर्न सकिन्छ। The lens which is thicker at the center and thin at the edge भनेको यस्तो खाले lens, thick at the center and thinner at the edge, त्यो हुन्छ convex lens. Convex lens. Mirage is observe due to, mirage चाहिँ केले अब्जर्भ हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन, भर्खरै भनेको थिएँ। त्यो चाहिँ डेजर्टहरूतिर है, टाढा हेर्दाखेरि चाहिँ के हुन्छ? पानी जस्तो देखिन्छ, तर त्यहाँ पानी हुँदैन भुइँमा। The The shortest wavelength is of कुन कलरको हुन्छ सर्टेस्ट वेभलेन्थ? सर्टेस्ट वेभलेन्थ हुन्छ भायोलेट कलरको। Velocity of sound in hydrogen gas is, साउन्डको velocity कति हुन्छ हाइड्रोजन ग्यासमा? 1270 meter per second. A bomb explodes on the moon, you will hear its sound on earth after. ल भन्नुहोस् त कहिले सुनिन्छ यो? बम चाहिँ मुनमा पड्काइदियो बम, त्यसको आवाज अर्थमा कति टाइम लाग्छ आउनलाई? कहिले पनि आउँदैन। किन? किनभने साउन्डलाई प्रोपागेट गर्नको लागि के चाहिन्छ? मिडियम चाहिन्छ, जुन चाहिँ छैन त्यहाँ। मुनको के छैन? एटमोस्फियर छैन त्यहाँ। Sound energy is converted to electrical energy by a, केले गरिन्छ ल भन्नुहोस् त? माइक्रोफोनले। माइक्रोफोनमा के गरिन्छ? बोलिन्छ, त्यो बोलेको आवाज इलेक्ट्रिसिटीमा बदलिन्छ, इलेक्ट्रिकल इनर्जीमा। अपोजिट अफ रेसिस्टिभिटी is के हो त? कन्डक्टिभिटी। रेसिस्टिभिटी भनेको चाहिँ करेन्टलाई फ्लो हुन नदिने हो, कन्डक्टिभिटी भनेको करेन्टलाई फ्लो हुने दिने हो। 1 kilowatt hour is equal to कति हुन्छ ल भन्नुहोस् त? 1 kilowatt hour 3600 thousand हो। 1 किलोवाटमा कति वाट हुन्छ? 1000 वाट हुन्छ। 1 घन्टामा कति सेकेन्ड हुन्छ? 60 इन्टु 60 सेकेन्ड हुन्छ, 3600 थाउजन्ड हुन्छ। 1 kilowatt hour is the unit of, के को युनिट हो ल भन्नुहोस् त? यो करेन्ट भन्नुभयो, करेन्ट होइन इनर्जी हो, ठिक छ, इलेक्ट्रिकल इनर्जी। किलोवाट मात्रै भनेको भए पावर हुन्थ्यो, किलोवाट our भनेको इनर्जी हो। Energy is equal to power into time. पावरको unit kilowatt, what हो पावरको युनिट। खासमा वाटमा पनि मेजर गरिन सकिन्छ, किलोवाटमा पनि लेख्न सकिन्छ। किलोवाट पनि के हो त? त्यसको युनिट हो। एसआई युनिट चाहिँ what into second हुन्छ। What is paramagnetic substance? ल भन्नुहोस् त, प्याराम्याग्नेटिक सब्सटेन्स कुन होला? प्याराम्याग्नेटिक सबै हो है, प्याराम्याग्नेटिक सब्सटेन्स सबै हो। प्याराम्याग्नेटिक भन्नाले फेरोम्याग्नेटिक भनेको चाहिँ आइरन, कोबाल्ट, निकेल, यिनीहरूले के गर्छन् त? चुम्बक नजिकै लगिदियो भने यिनीहरू के हुन्छन् त? चप्किन आउँछन् है, स्ट्रङली म्याग्नेटाइज हुन्छन्। प्याराम्याग्नेटिक त्यति खासै स्ट्रङली म्याग्नेटाइज हुँदैनन् है, हल्का हुन्छन्, बुझ्नुभयो? फेरोम्याग्नेटिक भनेको आइरन भयो, कोबाल्ट भयो, निकेल भयो। प्याराम्याग्नेटिक भनेको यिनीहरू भए। फ्युज हेज अ कुन होला त फ्युजको? Low resistance and low melting point हुनुपर्छ, ठिक छ। हाई रेसिस्टेन्स हुँदैन फ्युजकोमा, के हुँदैन त? हाई रेसिस्टेन्स हुँदैन। यसको के हो त? नन हो, नन। यदि फ्युजको के हुन पर्यो? फ्युजको लो मेल्टिङ पोइन्ट पनि हुन पर्यो र लो रेसिस्टेन्स पनि हुन पर्यो। नत्र भने रेसिस्टेन्स धेरै भयो भने त करेन्टै कम गरिदिन्छ नि त, करेन्टै थोरै बग्न दिन्छ नि त, फ्युजैले करेन्ट खाइदिन्छ सबै, करेन्ट सबै यसैले रोकिदिन्छ। लो मेल्टिङ पोइन्ट किन हुनपर्छ भन्दाखेरि त्यो पग्लिनको लागि, बढी करेन्ट आयो भने चाँडै पग्लेर त्यो सर्किट ब्रेक गरिदियोस् भनेर।
अनलाइक चार्जेस के गर्छन्? अनलाइक चार्जहरू एट्र्याक्ट गर्छन् है। पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई एट्र्याक्ट गर्छ, नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ, नेगेटिभ चार्जले नेगेटिभ चार्जलाई रिपेल गर्छ, पोजिटिभ चार्जले पोजिटिभ चार्जलाई रिपेल गर्छ। सेम चार्जले के गर्छन् त? रिपेल गर्छन्। There are कतिवटा कन्स्टिलेसन छन् भन्नुहोस् त?
88।
88. Good, right? The planet closest to the sun is Mercury. Red planet is भन्नुहोस् त? मार्स हो। When a magnet is heated, its magnetism के हुन्छ होला भन्नुहोस् त? म्याग्नेटिजम डिक्रिज हुन्छ, उसको म्याग्नेटिजम के हुन्छ? डिक्रिज हुन्छ। कपर is a भन्नुहोस् त कपर के हो? फेरोम्याग्नेटिक हो कि
A number.
प्याराम्याग्नेटिक हो है? कपर के हो त? प्याराम्याग्नेटिक।
कसरी सर, एकचोटि हेर्नु न अरू।
केमा?
कप्परको ए नम्बर हुन्छ सर यसको सायद।
डायम्याग्नेटिक।
हजुर, हेर्नु त एकचोटि।
डायम्याग्नेटिक रे, डायम्याग्नेटिक हो। वान कोलुम चार्ज क्यारेज कति इलेक्ट्रोन हुन्छ वान कोलुममा? 6.25 into 10 को पावर 18 इलेक्ट्रोन हुन्छ। ठिक छ, हेर्नुहोस्। Diamond glitters shines due to भन्नुहोस् त? टोटल इन्टरनल रिफ्लेक्सनले डायमन्ड हुन्छ। Refractive index of glass is 1.5, then the velocity of light in glass is भन्नुहोस् त। भेलोसिटी रिफ्र्याक्टिभ इन्डेक्सको एउटा फर्मुला छ, speed of light in vacuum divide by speed of light in त्यो मेटेरियल अथवा त्यो मिडियम। जुन मिडियमको हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न जाँदैछौँ त्यसैकोमा चाहिँ स्पिड कति हुन्छ लाइटको है, सी बाई भी गरिदिनुहोस्। भने पछाडि v equal to C by mu गरेर 3 इन्टु 10 को पावर 8 डिभाइड बाई कति भयो? 1.5 भयो। यो कति आउँछ? 2 इन्टु 10 को पावर 8 आउँछ। हेर्नुहोस्, 2 into 10 को पावर 8 आउँछ। If F is frequency, lambda is wavelength and c is the velocity of light, then कुन चाहिँ करेक्ट हुन्छ भन्नुहोस् त? कुन चाहिँ करेक्ट हुन्छ? C is equal to lambda F, velocity is equal to frequency into wavelength हुन्छ। ठिक छ, velocity is equal to frequency into wavelength. Power सामर्थ्य of a convex lens of focal length 50 centimeter is, power को formula 1 by focal length in meter हुन्छ। ठिक छ, 50 सेन्टिमिटर भनेको कति मिटर हो? 50 सेन्टिमिटर भनेको 50 बाई 100 मिटर हुन्छ। यो भनेको 1 बाई 2 मिटर हो हैन। फोकल, यो चाहिँ फोकल लेन्थ भनेपछि पावर is equal to कति हुन्छ त? 1 बाई एफ हुन्छ। 1 बाई 1 बाई 2 गर्दाखेरि 2 डायोप्टर आउँछ। ठिक छ। A man suffering from short-sightedness should wear glasses having कति लेन्सेस भन्नुहोस् त? Short-sightedness भनेको मायोपिया हो है। मायोपियामा टाढाको देखिँदैन। ठिक छ, मायोपियामा के हुन्छ त? कन्केभ लेन्स हुन्छ। ठिक छ। हाइपरमेट्रोपिया यो चाहिँ मायोपिया हो, सर्ट साइटेडनेस। हाइपरमेट्रोपिया भनेको मायोपिया भनेको सर्ट साइटेडनेस, हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस हो। हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस हो, त्यो भनेको टाढाको देख्ने तर नजिकको नदेख्ने। ठिक छ, नजिकको नदेख्ने, टाढाको देख्ने तर नजिकको नदेख्ने, नजिकको नदेख्ने। त्यही भएर त्यो यसमा चाहिँ हाइपरमेट्रोपिया चाहिँ यो कन्भेक्स लेन्स चाहिँ हाइपरमेट्रोपियामा युज हुन्छ। A short sighted eye forms the image. Short sighted आईले चाहिँ इमेज फर्म गर्छ कहाँ भन्दा भन्नुहोस् त? सर्ट साइटेड आईले इमेज कहाँ फर्म गर्छ?
B number.
In front of retina. Short sighted आईमा यो आई छ, ठिक छ, ठिक छ। नजिकको देखिन्छ, नजिकको के हुन्छ त? देखिन्छ। टाढाको के हुन्छ? नजिकको देखिन्छ भन्नाले रेटिनामा इमेज फर्म हुन्छ, नजिकको चाहिँ रेटिनामा इमेज फर्म हुन्छ। ठिक छ, यो अब्जेक्ट। तर टाढाको कहाँ बन्छ? टाढाको देख्न सक्दैन। टाढाको इमेज कहाँ बन्छ त? अगाडि बन्छ अलि। ठिक छ, रेटिनामा बन्दैन, अलि अगाडि बन्छ। जति टाढा हुँदै गयो त्यति फोकसतिर इमेज बन्न जान्छ। यसरी याद गर्दा पनि हुन्छ। एउटा कन्भेक्स लेन्समा हैन, यसको एउटा फोकस मानिलिउँ, नजिकको अब्जेक्ट यता बन्यो भने अब्जेक्ट टाढा टाढा सार्दै जाने हो भने, अब्जेक्टलाई टाढा टाढा लग्दै जाने हो भने इमेज कता कता जान्छ भन्दाखेरि फोकसतिर जान्छ। हेर्नुहोस्, टाढा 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 लग्दा जाँदाखेरि इमेज फोकस फोकस फोकसतिर जान्छ। भन्नुको मतलब लेन्सतिर सर्दै जान्छ, लेन्सको टुवार्ड्स the lens, image चाहिँ टुवार्ड्स the lens जान्छ। त्यही भएर यसमा तपाईँले बुझ्न सक्नुहुन्छ कि इन फ्रन्ट अफ रेटिना बन्छ भनेर।
SI unit of pressure के होला ल भन्नुहोस् त? एसआई युनिट अफ प्रेसर, प्रेसरको एसआई युनिट पास्कल हो, ठिक छ। अप एन्ड राइट, यदि यहाँ -2 दिएको भए यो पनि हुन्थ्यो, न्युटन पर मिटर स्क्वायर दिएको भए यो पनि तपाईँको प्रेसरको एसआई युनिट हुन्थ्यो। Up and rights due to capillarity, capillary action भन्छ त्यसलाई है, ठिक छ। क्यापिलरी एक्सन भनेको सानो पातलो उसमा लिक्विड चाहिँ के गर्छ भन्दाखेरि आफै राइज हुन्छ के, आफै राइज हुन्छ माथि माथि। केले गर्दा हो भन्दाखेरि यो क्यापिलरी एक्सन भन्छ यसलाई है, क्यापिलरी एक्सन भन्छ यसलाई। अपथ्रस्ट ऊर्ध्वचाप is a कुन क्वान्टिटी होला भन्नुहोस् त? ऊर्ध्वचाप यो चाहिँ टेन्सर क्वान्टिटी हो, ठिक छ। अपथ्रस्ट चाहिँ टेन्सर क्वान्टिटी हो।
सर, अरू पनि एक्जाम्पल दिनु न टेन्सर क्वान्टिटीको कस्तो टाइपको हुन्छ?
टेन्सर क्वान्टिटी भनेको भ्याक्टर होइनन्, तर यिनीहरूको फरक फरक डिरेक्सनमा फरक फरक भ्यालु हुन्छ। जस्तै अपथ्रस्ट भनेको सिधा माथि लाग्ने उस हो। लिक्विडमा कुनै बडी राखेछौँ भने यसमा अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ यो बडीमा है। अब यतातिर यो डिरेक्सनमा कति अपथ्रस्ट लाग्छ त भने लेफ्ट राइटतिर लाग्दैन, कति पनि लाग्दैन, बटमतिर लाग्दैन, माथितिर लाग्छ अपथ्रस्ट। भने पछाडि डिफ्रेन्ट डिरेक्सनमा त्यसको भ्यालु डिफ्रेन्ट हुन्छ है। तर यसको चाहिँ हामीले भ्याक्टरसित कम्पेरिजन गर्न मिल्दैन, किनभने भ्याक्टर भनेको कस्तो खालको हो भन्दाखेरि जसले vector addition vector subtraction follow गर्छ है। अब अपथ्रस्ट चाहिँ डिरेक्सन हुन्छ अपथ्रस्टको भनेर भन्न मिल्दैन के। अपथ्रस्टको डिरेक्सन त हुन्छ माथितिर हो,
सर, अनि डबल क्वान्टिटी भनेको कस्तो हो?
सर अनि गुगलमा त upthrust is the vector quantity भनेर देखाइरहेको छ त।
अपथ्रस्ट भनेर फोर्सै हो। सरी, यो टेन्सरको मैले डिफिनेसन चाहिँ करेक्ट भने, तर अपथ्रस्ट भनेको फोर्सै हो। अपथ्रस्ट भनेको फोर्स हो जुन चाहिँ माथि लाग्छ, फोर्सलाई चाहिँ भेक्टरै लिने हो है। यसमा म झुक्किएँ। टेन्सर भनेपछि टेन्सरको डिफिनेसन त त्यही हो जुन चाहिँ फरक फरक डिरेक्सनमा फरक फरक भ्यालु हुन्छ। यसको इक्जाम्पलहरू हुन्छन् मोमेन्ट अफ इनर्सिया, स्ट्रेस र स्ट्रेन। छोडिदिनुहोस् यो। Density of ice at STP is 1000 kilogram per meter cube.
A wood of mass 5 kg is floating on water in a pond. The weight of water displaced by it is. यसमा प्रिन्सिपल अफ फ्लोटेसन लगाइदिनुहोस्। Weight of water displaced is equal to तपाईँको के हुन्छ त, यसको वेटसित बराबर हुन्छ। भनेपछि 5 kg into 10, त्यो भनेको 50 न्युटन हुन्छ। अपथ्रस्ट भनेकै के हुन्छ त, weight of displaced liquid. A block of ice floats in water because ice has lower density. During summer, it's better to wear white clothes. त्यो चाहिँ किन हो भन्दाखेरि ब्ल्याक कलरले सबै कलरको लाइटलाई के गर्छ, एब्जर्ब गर्छ। व्हाइट कलरले के गर्छ, सबै कलरको लाइटलाई के गरिदिन्छ, रिफ्लेक्ट गरिदिन्छ। कुनै पनि कलर एब्जर्ब गर्दैन, सबै कलरलाई रिफ्लेक्ट गरिदिन्छ है। लाइटमै के हुन्छ त, लाइटमै के हुन्छ त, तपाईँको हिट हुन्छ। सनलाइटमै के हुन्छ त, हिट हुन्छ। धेरै बेर घाममा बस्ने हो भने सनलाइटकै माध्यमबाट चाहिँ हिट इनर्जी तपाईँमा आउने हो। त्यही भएर समरमा चाहिँ हामीले व्हाइट कलरको लगाउँदा राम्रो हुन्छ। वाटर फ्रिजेस एट दुइटै हो है, both A and B. 0 degree centigrade पनि हो, 32 फरेनहाइट पनि हो। Medium is required in
Sir त्यो मलाई माथिल्लो क्वेसन बुझाइदिनु त एकचोटि।
कुन माथिको?
त्यो ड्युरिङ समर भन्ने।
ड्युरिङ समरमा के हुन्छ भन्दाखेरि खासमा चाहिँ तपाईँको यो कलर पनि जति पनि छन् कलर जुन जुन कलरको देखिन्छन् त्यो केले गर्दा हो भन्दाखेरि तपाईँको लाइटमा चाहिँ सातवटा कलर हुन्छ है, सातवटा कलर हुन्छ। रातो कपडा भन्नुको मतलब रातो कलर देखिनुको मतलब के हो भन्दाखेरि लाइट चाहिँ यसमा पर्यो र अरू कलरको लाइटलाई एब्जर्ब गर्यो, रातो कलरको लाइटलाई के गर्यो, रिफ्लेक्ट गर्यो, त्यही भएर यो रातो देखिएको हो है। कालो देखिनुको मतलब के भयो भन्दाखेरि लाइट परेर त्यसले चाहिँ रिफ्लेक्ट गरेन, सबै कलर सातवटै कलरलाई एब्जर्ब गर्यो भने त्यो कालो देखिन्छ। र सेतो कतिखेर देखिन्छ भन्दाखेरि सबै कलरको लाइटलाई रिफ्लेक्ट गर्यो भने त्यो चाहिँ सेतो देखिन्छ है। सेतो बडी सबै हो, ठिक छ। दुध भयो, अरू व्हाइट बोर्ड भयो, सेतो कपडा भयो, सबै ठिक छ। त्यही भएर चाहिँ व्हाइट कलरको कपडा यदि लगाउनु भएको छ भने त्यसले के गर्छ, लाइटमा भएको सबै कलरलाई के गर्छ त, रिफ्लेक्ट गरिदिन्छ, लाइटलाई चाहिँ पुरै रिफ्लेक्ट गरिदिन्छ हैन। त्यही भएर चाहिँ के भयो भन्दाखेरि त्यो तात्दैन क्या, रिफ्लेक्ट गर्नु भनेको नतात्नु हो। कालो कपडा तुरुन्तै तात्छ, हेर्नुहोस् घाममा बस्नुहोस् कालो कपडा लाएर तुरुन्तै तात्छ। सेतो कपडा लाएर बस्नुहोस्, एक्सपेरिमेन्ट गर्दा हुन्छ, यो तात्दैन अलिकति, ठिक छ।
तात्दै तात्दैन भन्ने त होइन, अलिअलि त एब्जर्ब गरिहाल्छ। धेरै जसो के गरिन्छ, रिफ्लेक्ट गर्ने हो। अलि कालोको तुलनामा चाहिँ अलि।
सर।
हजुर हजुर
सर, यहाँ एउटा साथीले क्लास जोइन भइरहेको छैन भन्दै हुनुहुन्छ।
हुनुभयो?
खै सर, भइरहेको छैन भन्दै हुनुहुन्छ।
अहिले नै हुनु भएन, गर्न भन्नु त।
भयो सर, भयो।
एब्सोल्युट जिरो is कुन होला ल भन्नुहोस् त? एब्सोल्युट जिरो टेम्परेचरलाई भनिन्छ zero kelvin temperature. Zero kelvin temperature बराबर हुन्छ -273 डिग्री सेन्टिग्रेड। किनभने 273 केल्भिन भनेको त 0 डिग्री सेन्टिग्रेड हो, त्यही भएर -273 डिग्री सेन्टिग्रेड हुन्छ। Which of the following has highest specific heat capacity? कुन हुन्छ सबैभन्दा?
वाटर।
वाटर हुन्छ हैन। ढिलो तात्ने कुन हो? वाटर हो। 1 क्यालोरी is equal to कति जुल हुन्छ भन्नुहोस् त?
4.2।
4.2 जुल हुन्छ 1 क्यालोरी बराबर। 1 to give correct time in modern watches के युज हुन्छ ल भन्नुहोस् त?
इन्भार भन्ने हो।
इन्भार युज हुन्छ, इन्भार भन्ने मेटेरियल युज हुन्छ। Temperature is measured by
Thermometer.
thermometer. क्यालोरीमिटरले के मेजर गर्छ त? हिट मेजर गर्छ यसले है। क्यालोरीमिटरले के गर्छ त? हिट मेजर गर्ने काम गर्छ। ल्याक्टोमिटर भनेको यो दुधको ऊ मेजर गर्ने हो, शुद्धता मेजर गर्ने lactometer, purity of milk. Barometer भनेको प्रेसर नाप्ने, एटमोस्फेरिक प्रेसर नाप्छ ब्यारोमिटरले। Unit of specific heat capacity is, ल भन्नुहोस् त कुन होला यहाँ मध्येमा? स्पेसिफिक हिट क्यापासिटी बी हुन्छ, joule per kg per degree centigrade है। यसरी joule per kg degree centigrade लेख्छौँ नि, हो जुल माथि हो, केजी र डिग्री सेन्टिग्रेड तल हो डिनोमिनेटरमा, त्यही भएर पावर -1 पावर -1 छ। The absolute zero is the temperature at which water freezes हो त होइन। वाटर फ्रिजेस भनेको त 273 केल्भिनमा हो अथवा 0 डिग्री सेन्टिग्रेडमा हो वाटर फ्रिजेस हुने है। एब्सोल्युट जिरो टेम्परेचरमा तपाईँको 0 केल्भिनमा के हुन्छ त? मोलिकुलर मोसन स्टप हुन्छ है। त्योभन्दा लोएस्ट टेम्परेचर हुन सक्दैन, योभन्दा सानो टेम्परेचर, थोरै टेम्परेचर बडीमा, कसैको बडीमा पनि कहीँ पनि यो संसारमै यो अर्थमै कहीँ पनि कहीँ हुन सक्दैन, यो युनिभर्समै, ठिक छ। तर 0 डिग्री सेन्टिग्रेड भन्दा कम त हुन्छन् हैन। 0 डिग्री सेन्टिग्रेड भनेको तपाईँको -10 डिग्री सेन्टिग्रेड, -20 डिग्री सेन्टिग्रेड हैन, त्योभन्दा नि चिसो चिसो हुन्छन्।
0 केल्भिन। 0 केल्भिन भनेको एब्सोल्युट जिरो टेम्परेचर, जसमा चाहिँ मोलिकुलर मोसन नै के हुन्छ त? सबै स्टप हुन्छ, हैन? हिट इनर्जी भनेको के हो? मोलिक्युलको भाइब्रेसनले गर्दा हो। जति टेम्परेचर हाई हुन्छ त्यति मोलिकुलहरू बढी यसरी भाइब्रेट गर्छन् र हिट इनर्जी त्यसले गर्दा हुन्छ। When temperature increases, density generally के हुन्छ ल भन्नुहोस् त? टेम्परेचर इन्क्रिज भयो भने के हुन्छ? भोल्युम बढ्छ। भोल्युम बढ्यो भने के हुन्छ? डेन्सिटी डिक्रिज हुन्छ है। भोल्युम बढ्यो भने डेन्सिटी के हुन्छ त? डिक्रिज हुन्छ। ठिक छ। A real image is formed, यति हो, अब लास्ट यति हो, त्यस पछाडि सकिन्छ। A real image is formed at a distance of 20 centimeter from optical center. When object is at distance of 80 centimeter from the optical center, then magnification is. ल भन्नुहोस् त, म्याग्निफिकेसन भनेको के हो? Magnification M is equal to image distance by object distance हुन्छ। ठिक छ। Image distance by object distance हुन्छ। इमेज डिस्टेन्स भनेको 20 सेन्टिमिटर छ, अब्जेक्ट डिस्टेन्स भनेको 80 सेन्टिमिटर छ। कति हुन्छ त? 1/4 हुन्छ। The point at which rays after passing through the lens converge at or seem to be diverged from a point called के होला यो?
Optical center.
Optical center होइन। The point at which after passing through the lens converge, त्यसलाई फोकस भनिन्छ क्या। यसरी लेन्स छ भने होइन, लेन्सबाट यसरी पास भइसक्यो भने after passing through the lens के गर्छ? कन्भर्ज गर्छ। अनि कहाँ गएर मिट हुन्छ भन्दाखेरि फोकसमा गएर मिट हुन्छ। यसलाई भनिन्छ focus. Critical angle of air is कति होला ल भन्नुहोस् त? Critical angle of air mu equal to 1 by sine C लगाउनुहोस् है। म्यु इक्वल टु कति छ एयरको भन्नुहोस् त? 90 डिग्री हुन्छ। हो, गुड। एयरको म्यु भनेको 1 नै हो। ठिक छ। जति स्पिड अफ लाइट भ्याकुममा हुन्छ त्यति नै स्पिड अफ लाइट केमा हुन्छ? एयरमै हुन्छ। त्यही भएर म्यु इक्वल टु 1 आउँछ। म्यु अफ एयर त्यो भनेको के हो? Speed of light in vacuum divide by के? Speed of light in air. के हुन्छ? दुवै बराबर हुन्छ। एयरमा जति हुन्छ भ्याक्युममा नि त्यति हुन्छ। त्यही भएर के आउँछ? म्यु 1 आउँछ। एयरको म्यु 1 आउँछ। अब अर्को फर्मुला पनि छ म्युको। अर्को फर्मुला भनेको के हो भन्दाखेरि mu equal to 1 by sine C. Mu equal to 1 लगाइदिनुहोस्। साइन कति हुनुपर्छ? Sine 90 equal to 1 हुनुपर्छ। हेर्नुहोस्, sine C equal to 1 आउँछ, C equal to 90 degree हुनु पर्यो। बल्ल तपाईँको के हुन्छ त? 1 आउँछ। Speed of sound is maximum in केमा होला म्याक्सिमम भनिदिनुहोस् त? सोलिडमा सबैभन्दा म्याक्सिमम हुन्छ, त्यस पछाडि लिक्विडमा हुन्छ, त्यस पछाडि ग्यासमा हुन्छ। ठिक छ। सबैभन्दा म्याक्सिमम सोलिडमा हुन्छ साउन्डको।
अनि सर मिनिमम चाहिँ केमा हुन्छ?
मिनिमम चाहिँ ग्यासमा हुन्छ। अब त्योभन्दा नि मिनिमम भनेको भ्याक्युममा लाइटको स्पिड कति हुन्छ भ्याक्युममा? ए speed of sound in vacuum भन्नुहोस् त। Speed of sound in vacuum भनिदिनुहोस्।
भ्याक्युम कति हुन्छ? 0 मिटर पर सेकेन्ड हुन्छ। किन? किन भनेदेखि साउन्डलाई मिडियम चाहिन्छ, प्रोपागेट गर्नलाई मिडियम चाहिन्छ। भ्याक्युममा कुनै पनि मिडियम छैन भन्नुहोस् त, खाली छ, हावा पनि छैन भने पछाडि साउन्ड प्रोपागेट हुन सक्दैन। ठिक छ, साउन्ड प्रोपागेट हुन सक्दैन, त्यही भएर 0 मिटर पर सेकेन्ड भनेको। तपाईँलाई कहिलेकाहीँ अप्सनमा 3 into 10 to the power 8 पनि दिएको हुन्छ, त्यो लाइटको है, त्यो लाइटको तपाईँहरू झुक्किनुहुन्छ, भ्याक्युम देखेर टिक लगाइदिनुहुन्छ भनेर लाइटको स्पिड त्यहाँ हालिदिएको हुन्छ। ठिक छ, हेर्नुहोस् AB A B C 3 into 10 को पावर -8 डी 332 पनि दिन सक्छ। हेर्नुहोस् 332 मिटर पर सेकेन्ड पनि दिन सक्छ, झुक्काउनको लागि तपाईँहरूलाई है, झुक्काउनको लागि दिएको हो। यो एयरमा हुन्छ, हेर्नुहोस् 332 एयरमा हुन्छ, साउन्डको भेलोसिटी एयरमा 332 हुन्छ। यो चाहिँ लाइटको झुक्काउनको लागि राखिदिएको छ, लाइटको स्पिड हो भ्याक्युममा, तर 0 चाहिँ यसको रियल एन्सर हो, तपाईँहरूले त्यसमा टिक लाउनु पर्यो। ठिक छ, साउन्ड के हो त? साउन्ड चाहिँ मेकानिकल वेभ हो। Sound is the mechanical wave. कहिलेकाहीँ यो पनि दिन सक्छ, हेर्नुहोस् मेकानिकल वेभ हो। मेकानिकल वेभ भनेको कस्तो वेभलाई भनिन्छ? मेकानिकल वेभ भनेको it needs medium to travel. र अर्को हुन्छ sound is also longitudinal wave. Longitudinal कस्तोलाई भनेको हो? लङ्गिट्युडनल वेभ कस्तोलाई भनेको हो भन्दाखेरि जसको पार्टिकलको भेलोसिटी के हुन्छ? Because the velocity of particle vibrates parallel to the direction of velocity of direction of propagation of sound, होइन, propagation of sound. ल आजलाई यति गरौँ, ठिक छ। अब यसमा चाहिँ
सर, यहाँ मसँग एउटा क्वेसन छ
सर अगाडिको पिडिएफ नि सेन्ड गरिदिनु होला है।
हुन्छ, यो पिडिएफमा Send गरिदिन्छु।
sir.
हजुर,
When water is heat,
when water is heat,
पानीलाई त from 0 degree Celsius to 100 degree Celsius its volume बढ्छ कि के हुन्छ सर त्यसमा त्यो हुँदाखेरि?
पहिला सुरुमा 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडमा डिक्रिज हुन्छ,
हजुर।
त्यस पछाडि भोल्युम फेरि इन्क्रिज हुन्छ, 4 देखि माथि फेरि इन्क्रिज हुन्छ भोल्युम। 4मा सबैभन्दा मिनिमम भोल्युम हुन्छ 4 डिग्री सेन्टिग्रेडमा। यो चाहिँ एनामोलस बिहेभियर अफ वाटर हो।
भनेपछि त यसमा फर्स्टमा डिक्रिज हुन्छ अनि पछि फेरि इन्क्रिज हुन्छ होइन?
हिजोको क्वेसन गरौँ न भन्नुभएको छ। कुन क्वेसन हिजोको? त्यो सम ग्यासेसवाला? ए तपाईँले पठाउनु भएको पिडिएफ? ए केमा पठाउनु भएको छ ल भन्नुहोस् त। पिडिएफ पठाउनु भएको छ तपाईँले। के नाम छ तपाईँको? धेरै नै छ क्या हो? ए यो पठाउनु हो भएको? 138 MB छ। धेरै होला यो, सेटै होला यो, भोलि गरौँला, हुँदैन? भोलि गरौँला यो।
सर मेरो एउटा क्वेसन सर सुन्नु न, on moving from
On moving from ए यो पठाउनु भएको, ए यो पठाउनु भएको।
sir left to right
ल यो चाहिँ म गरिदिन्छु, हुन्छ यो एउटा पेज गरिदिन्छु, भोलि अर्को पेज गरिदिन्छु, हुँदैन? ल on moving body from left to right
in periodic
in periodic table.
table होइन sir, periodic in periodic table
हजुर
the size of atom
यिनीहरू the size of atom पिरियडमा चाहिँ डिक्रिज हुन्छ है।
decrease हुन्छ।
ग्रुपमा चाहिँ top to bottom, on moving top to bottom in a group the size of atom increase. On moving left to right in periodic table in a period the size of atom decreases. किनभनेदेखि प्रोटोन नम्बर र इलेक्ट्रोन नम्बर बढ्दै बढ्दै जान्छ लेफ्ट टु राइटसम्म, हैन? सोडियमको भन्दा धेरै म्याग्नेसियमको हुन्छ प्रोटोन, म्याग्नेसियमको भन्दा पनि धेरै एल्युमिनियमको हुन्छ प्रोटोन, इलेक्ट्रोन पनि। त्यसरी के हुन्छ त? पोजिटिभ चार्ज प्रोटोनले इलेक्ट्रोनलाई तान्छ फोर्सले, हैन? त्यही भएर त्यो के हुन्छ त? धेरै प्रोटोन छन् धेरै इलेक्ट्रोन छन् भने धेरै फोर्स हुन्छ। त्यही भएर त्यो तानेको भएर, प्रोटोनले इलेक्ट्रोनलाई तानेको भएर आफूतिर खुम्चेको भएर त्यो सानो भएको हो क्या। सोडियम भन्दा म्याग्नेसियम, म्याग्नेसियम भन्दा एल्युमिनियम, एल्युमिनियम भन्दा सिलिकन, सिलिकन भन्दा पनि फोस्फोरस सानो हुन्छन्। रेडियाई के हुन्छ त? रेडियस, एटमिक रेडियस के हुन्छ त? सानो हुन्छ। ल उहाँको म आज एउटा पेपर गरिदिन्छु, त्यस पछाडि अरू चाहिँ भोलि गरिदिन्छु। Potential difference is measured by, potential difference भोल्टमिटरले measure गरिन्छ है। When we switch off the current, electric fan keeps on moving for some times because of, भन्नुहोस् त तपाईँहरूले नि, इनर्सिया अफ मोसनले गर्दाखेरि, हैन? इलेक्ट्रिक फ्यानलाई तपाईँले स्विच अफ गरिदिनु भयो त्यही पनि त्यो के गर्छ त? मुभ गर्छ। Find the weight of a person of mass 50 kg. If the mass and radius of planet each be doubled, then present value of earth acceleration due to gravity at earth is यति। ल भन्नुहोस् त कति होला? यो चाहिँ गर्नुपर्छ है। पहिला acceleration due to gravity G थियो, GM by R स्क्वायरले। पछि चाहिँ मैले के गरिदिएँ? मास is double भनिदिएँ, होइन? 2m भयो। रेडियस पनि के भयो त? डबल भयो, 2r भयो। कति भयो त? 2 GM by 4r square. कति हुन्छ? हाफ हुन्छ।
G dash is half हुन्छ। भने पछाडि वेट कति होला पहिला हेर्नुहोस् हैन, weight is equal to m g dash लगाउनुहोस् त। एम जी ड्यास भनेको g by 2, 1 upon 2 g हो। मास चाहिँ 550 केजी, एक्सेलेरेसन ड्यु टु ग्राभिटी 10 put गर्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस्, 2 5 जा 10, 5 5 जा 25, 250 न्युटन हुन्छ है। बुझ्नुभयो यो? बुझ्नु भएन भने भन्नु होला। Heat lost by 1 gram of water when cooled from 100 degree centigrade to 99 degree centigrade. 1 degree सेन्टिग्रेडले change गर्दाखेरि 1 ग्राम वाटरको कति हुन्छ ल भन्नुहोस् त? 1 क्यालोरी हुन्छ, ठिक छ। यदि 1 केजी भनेको भए 4200 जुल हुन्थ्यो। 1 केजी वाटर भनेको भए 4200 जुल हुन्थ्यो, ठिक छ। तर 1 ग्राम वाटर छ भने चाहिँ 1 क्यालोरी भयो। Mirage is observed in desert due to total internal reflection हो। यो चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भर्खरै गरेको हामीले। Which gas is filled inside the bulb? भन्नुहोस् त कुन ग्यास हालिएको हुन्छ बल्बभित्र? आर्गन, हाइड्रोजन अक्सिजन हालिए हुँदैन, आर्गन हालिए हुन्छ है। आर्गन हालिए हुन्छ। The valency of nitrogen in ammonia is, एमोनियामा हेर्नुहोस् त हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? 1। तिनवटा हाइड्रोजन छ, त्यही भएर नाइट्रोजनको 3 हुन पर्यो, ठिक छ। नाइट्रोजनको कति? 3, किनभने हाइड्रोजन तिनवटा छन्, तिनवटा बोन्ड बनाउनु पर्यो नि त। तिनवटा हाइड्रोजनसित एउटा एउटा बोन्ड बनाउनु पर्यो, तिनवटा बोन्ड बनाउनको लागि 3 हुन्छ। 1 gram molecular weight of sodium hydroxide is, sodium hydroxide भनेको NaOH हो। ग्राम मोलिकुलर वेट भनेको यसको मोलिकुलर मास निकाल्नुहोस् अनि ग्राम लेखिदिनुहोस्। सोडियमको 23 हुन्छ, अक्सिजनको 16 हुन्छ, हाइड्रोजनको 1 हुन्छ। कति भयो? 40 हुन्छ क्या। 23 24, 24 36, 10 40 हुन्छ, 40 ग्राम हुन्छ। Substance which alters the rate of chemical reaction is called catalyst भनिन्छ त्यसलाई। Magnesium oxide plus H2SO4 gives MgSO4 plus water. यो एसिड बेस रिएक्सन हो, न्युट्रलाइजेसन रिएक्सन भनिन्छ एसिड बेस रिएक्सनलाई, जहाँ चाहिँ यो भनेको बेस हो, यो भनेको एसिड हो, यहाँ वाटर आएको छ। वाटर देख्ने बित्तिकै बुझ्नु होला कि न्युट्रलाइजेसन रिएक्सन छ त्यहाँ, अलिकति एसिड बेस चिन्नु होला। A gas X doesn't burn in air and has no effect on moist indicator paper. भन्नुहोस् त कुन ग्यास चाहिँ न्युट्रल हुन्छ? हाइड्रोजन चाहिँ न्युट्रल हुन्छ। नाइट्रोजन अल्कलाइन हुन्छ, कार्बन डाइअक्साइड एसिडिक हुन्छ, एमोनिया पनि अल्कलाइन हुन्छ, हाइड्रोजन चाहिँ न्युट्रल हुन्छ है। यो एसिडिक, यो अल्कलाइन, बेसिक भने पनि भयो, अल्कलाइन भने पनि भयो, ठिक छ। Which of the following is saturated hydrocarbon? Saturated hydrocarbon ethane हो। एसिटाइलिन भनेको इथाइन हो, इथाइनलाई एसिटाइलिन भनिन्छ। Histology is the study of power house of cell, mitochondria. Meiosis is also called as meiosis, reductional cell division, ठिक छ। मियोसिसलाई भनिन्छ। हिस्टोलोजी भनेको टिस्युलाई हिस्टोलोजी भन्छ। टिस्यु अथवा सेलहरू, सेल पनि छ, टिस्यु पनि छ।
यो चाहिँ टिस्युको हो है, टिस्युको हो। ल आजलाई यति गरौँ। ठिक छ।